झगडा गरेर आउँदैन। सुन्नुहोस्, सुन्नु, अनि किन बोलेको त? सुन्नुहोस्, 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 तपाईँ पत्रकारको कुरा फेस गर्न सक्नुहुन्न, प्रश्न फेस गर्न सक्नु। सुन्नुहोस् है, पत्रकारले झगडा गरेर आउँदैन। सुन्नुहोस्, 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 तपाईँ पत्रकारको कुरा फेस गर्न सक्नुहुन्न।
हिजो नेपालमा पैसा, नेपाली पैसाले मान्छे किनबेच हुन्थ्यो भन्ने सुनेको थियो, आज त डलर चल्न थालेको छ, डलरमा किनिन्छ रे। मिराज ढुङ्गाना ज्यू, तपाईँलाई मैले यहीँबाट भने, तपाईँले जेनजीको नेतृत्व गर्नुभयो, तर जेनजीको आन्दोलनमा तपाईँ हुनुहुन्न थियो, हामी लड्यौँ मैदानमा गएर, तपाईँ पनि एक हिसाबको जेनजी नै हुनुहुन्छ। तर तपाईँ एक्लै आज किन हिँड्नुहुन्छ? तपाईँ भन्नुहुन्छ सम्पूर्ण घाइतेको सम्पूर्ण जेनजीको हामी नेतृत्व गरिरहेछौँ। खोइ त हामीसँग तपाईँले कहाँ भेट्नुभयो? तपाईँलाई मैले कतिचोटि म्यासेज, कल, फोन गरेँ होला, तपाईँले उठाउनु भयो? तपाईँ आफै जानुहुन्छ मन्त्रीमण्डलमा मन्त्री खानलाई। जेनजीहरूले किन खानु पर्यो मन्त्री? अहिले तत्कालै खाउँला नि बिस्तारै, पहिला देश बनाउन लागौँ, चुनाव गराउन होइन। सरकार, अन्तरिम सरकार चुनाव गराउनलाई हतार गरिरहेको छ। जेनजीका साथीहरू अहिले अन्तरिम सरकारमा भयो नि मन्त्री खाएर चाहिँ आफ्नो ठाउँ चाहिँ सुरक्षित गरौँ है भनेर लागिरहेका छन्। त्यसरी त नेपाल बन्दैन, झन् सिद्धिन्छ। हामीले चुनाव गराउनलाई आन्दोलन गरे पनि होइन, कोही मन्त्री खानलाई आन्दोलन गरे पनि होइन, हामीले सुशासन चाहेर आन्दोलन गरेको हो। यो सुशासन हामी ल्याएर छाड्छौँ। हामी मरेर, म त मरेर हुन्छ, हामी मरेर हुन्छ, लडेर हुन्छ, सुशासन ल्याउने हो। त्यसका लागि के गर्नुपर्छ? व्यवस्था फाल्न परे पनि म पछि हट्नेवाला छैन, फाल्न परे फालिदिने हो, केही छैन। यिनीहरू त मार्ने, ज्यान मारेर मात्र होइन, भ्रष्टाचारी पनि हुन् के। यिनीहरूलाई लर समातिदिनुहोस् न, अनुसन्धान गरिदिनुहोस्, चोखो सूचना होइन भने समातिदिनुहोस् तत्काल। एउटा ल उसले धम्माधम धम्की दिइरहेछ, ल सक्सेस भनी समात भनिरहेछ, महेश बस्नेतले आतङ्ककारी भनिरहेछ, हामीलाई यस्तो यस्तो भनिरहेछ, क्या हामी आतङ्ककारी हो कि सरकारले पनि आतङ्ककारी होस् भनेर घोषणा गरिदिनु होइन भने यस्तो यस्तो भनिरहेछ। यिनीहरूलाई त तत्काल सोधेर के आधारले भनिस्, के आधारले गरिस् भने यिनीहरूको सम्पत्ति शुद्धिकरणबाट सम्पूर्ण कुरा चाहिँ मा चाहिँ अनुसन्धान गरियोस् भनेर भन्दा जाँदाखेरि भाइ ए ऊ गर्ने गृहमन्त्री कस्तो गृहमन्त्री हो? कुन चाहिँ डलरबाट आयो, कुन चाहिँ आइएनजी हो, कुन चाहिँ एनजिओ हो, कसले छाने हो गृहमन्त्री? सकिन्छ काम गर्ने, सकिन्न छोडिदिने हो भने त अर्को युवा आउँछ, जोसिलो युवाहरू धेरै छन्, उहाँ जत्तिकै सोच बोकेका, उहाँ जत्तिकै हुटुटी बोकेका, उहाँ जत्तिकै नेपाल बनाउने मान्छेहरू यहाँ कमी छैन है। काङ्ग्रेस, एमाले, माओवादी त अब काम लाग्दैन, यिनीहरूका दिन सके, अब गए। देशमा युवाले राज गर्छ, युवाले देश कसरी बनाउँछ भनेर हामी देखाउने छौँ। तर सबै युवाहरूलाई आफू एक आपसमा आफू आफू मात्र माथि जाने हिसाबले यस्तो जेनजी आन्दोलन नेपालमा मात्र भएको छैन, अन्य देशहरूमा नि भएको छ। अन्तरिम सरकार अन्य देशमा पनि गठन भएको छ, तर जेनजीको माग जहाँ पनि तुइएको छ। 24 घन्टामा सरकार फालेर चाहिँ ब्रेक तोडिसकेको छ। अब एकचोटि हाम्रो माग पनि पुरा गर्छौँ हेर भनेर अरू देशलाई हामी नेपाली कति स्वाभिमानको हुन्छ, हामी नेपालीको पावर कति छ भनेर देखाउने बेला आएको छ। नेपाल सुख शान्ति समृद्धिमा लाग्नै पर्छ, त्यो बाटो नेपालले अब अपनाउनै पर्छ, त्यो कसैले अपनाइदिनेवाला छैन, त्यो हामी स्वयं आफैले अपनाउन पर्नेछ। हजार सामन्तीवादहरूले राज गर्नुभन्दा बरु एउटा सिङ्गो राजा रहेर जनताको शासन चल्यो भने देशले अवश्य उन्नति लिनेछ भन्नेको त्यही एउटा शब्दमा मदन भण्डारीले ज्यान गुमाउनु पर्यो। तर हामीले गुमाउँदैनौँ, हामी बोलौँ, हाम्रो मनमा लागेको कुरा जोरदारले आवाज उठाउन पाइन्छ। हामीलाई मनमा लागेको कुरा देशका निम्ति आखिर हो भने गए जान्छ ज्यान, केही फरक पर्दैन। हिजो पनि सरकारले मार्नलाई नै गोली हानेको, अब भोलि मरौँला भन्ने मलाई डर पनि छैन। शिक्षामा सुधार चाहियो, स्वास्थ्यमा सुधार चाहियो, यातायातमा सुधार चाहियो। मसँग एउटा विदेशमै बस्ने एउटा बहिनीले फोन गरेर रुनुहुन्छ, उहाँ मैले चिनेको छैन, को चिनेको छैन, मेरो कुनै आफन्त पनि होइन, को पनि होइन। मैले बोलेको कुराहरू देशको लागि गरेका योगदानहरू सम्झेर दाइ प्लिज, हामी त फिनल्यान्डमा छौँ, हामीलाई के को खाँचो छ, हामी सम्पन्न राष्ट्रमा छौँ, तर नेपाल किन यस्तो हुँदैछ दाइ? म नेपाललाई केही गर्न चाहन्छु, तर नेपाललाई केही गर्ने वातावरण छैन। कति हामीले नै सुनेका छौँ, कतिपय ठाउँहरूमा एउटा सिटामोल खान नपाएर मान्छे मरिरहेका छन्। यो कसले बनायो, कसले बनायो? हामीले काङ्ग्रेसलाई पनि भोट दिएकै हौँ, माओवादीलाई पनि भोट दिएकै हौँ, एमालेलाई पनि भोट दिएकै हौँ। कसले के गर्यो? तर कसैले केही गर्दै रहन्छ। सबैले एकचोटि यो देशका निम्ति, यो देशको खातिर एकचोटि महेन्द्र पथ अँगाल्नै पर्छ, नत्र देश रहँदैन है, देश रहँदैन। देश उठाएर चाहिँ कसैले पनि लाँदैन, तर देशको जनताहरूसँग स्वाभिमान, जनताको स्वाभिमानमा खेलिन्छ। आज त्यही खेलिरहेछ। एकचोटि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लिउँ, एकचोटि हेरौँ है। प्रत्यक्ष कार्यकारी मात्र भएर पुग्दैन, सम्पूर्ण जनताको भोट लिएर गएका हुन्छन्, यति पावरफुल हुन्छन् यिनीहरू। संसदीय व्यवस्थामा भएका मन्त्रीले त देश सिद्ध्याउँछन् भने प्रत्यक्ष जनताबाट प्रधानमन्त्री भएर गएपछि अलिकति मात्र उनीहरू बिग्दियो भने के हुन्छ? तलतिर झर्दैन नेपाल, जाने त उता उता खोला खोलै हो, जता खोला पुग्छन् त्यतै जाने हो। त्यसका लागि भए पनि अभिभावकको रूपमा संवैधानिक राज संस्थाको अब आवश्यकता छ। यसलाई सबै मिलेर एक मिलेर सबैजनाले साथ दिउँ होला। यो वादी त्यो वादी छोडिदिउँ, जुन जुन वादी भयो नि पछि गरौँला, चुनाव लड्न मन लागेको छ भने पछि लडौँला, पहिला सुरु चाहिँ देश बनाउँ है, त्योभन्दा अरू केही नसोचौँ। मन्त्री खान पऱ्यो भने खाउँला, पार्टी खोल्न पऱ्यो भने खोलौँला, के केमा लाग्नु छ लागौँ, अहिले देशका लागि लडौँ, देशको लागि लडौँ। पक्कै पनि राजा निरङ्कुश थिएन, पक्कै पनि राजाले देश बेचेका छैनन्, पक्कै पनि देश राजाले जनता मारेका छैनन् भन्ने उहाँहरूले त्यहाँबाट स्पष्ट हुनुहुन्छ र उहाँहरू सबैजना ढकढकाउनु पर्दैन, डराउनु पर्दैन। राजा चाहिन्छ भन्दाखेरि मर्न पनि पर्दैन, केही हुँदैन। यो कुनै पनि पार्टीवादको कुरा नगरौँ, कुनै पनि के के हो त्यो आफ्नै ठाउँमा छ, तर सबैले देश बनाउनलाई एकजुट हुने हो भने एकचोटि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र संवैधानिक राज संस्थाको माग सबै एकजनाले राखौँ, त्यसपछि हामी सुन्दर नेपाल, शान्ति नेपाल र समृद्धिको बाटोमा हिँड्नेछौँ।